बन्सल अधीनस्थ रहेका 10वटा चिया कमानका श्रमिकहरूद्वारा मालिक विरुद्ध सुरु गरिएको सातौं दिनको धरनालाई टेवा दिँदै जीटीए सभाका चियरमेन अन्जुल चौहान आजको धरनामा विशेष रूपमा अघि आएका छन्। साथै उहाँद्वारा पहाडमा भएका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण पोलिटिकल पार्टी लगायत सबै युनियनहरूले पनि श्रमिकहरूलाई न्याय दिलाउने अघि आएर काम गरिदिने अपिल गरेका छन्।
दाजुभाइ र दिदीबहिनीहरूले आज यो प्राङ्गणमा आफ्नो भविष्यको सपना बोकेर आउनु भएको छ र यो नाटक होइन, यो यथार्थ कुरा हो र यो सत्य कुरा हो र यो सत्य कुरा, यथार्थ कुरा अनि तपाईँ र हाम्रो सपना आउने दिनको राम्रो भविष्यको सपना लिएर आउनुहुने यो दिदीबहिनी र दाजुभाइहरू आजका आकर्षणका केन्द्र हुनुहुन्छ भनेर म सम्बोधनमा राख्न चाहन्छु। मैले सर्वप्रथममा भन्नुपर्दाखेरि मैले पार्टीको झन्डा हेरेर आज म यहाँ आएको होइन। म यहाँ ती दाजुभाइ र दिदीबहिनी जो 10वटा कमानको श्रमिकहरू जसले आफ्नो भविष्य अन्धकारमय देखेका छन्, जसले आफ्नो अधिकार पाउन सकेका छैनन्, जसले आफूले बगाएको पसिना र रगतको मूल्य पनि पाउन सकेका छैनन्, पीएफ, प्रोभिडेन्ट फन्ड र ग्रेच्युटी र फ्रिन्ज बेनिफिटको कुरा अहिले हामी नगर्दा पनि भइराखेको छ, तर आफूले त्यो ठाउँमा बगाएको पसिनाको जुन चाहिँ मोल पाउनुपर्ने त्यो पसिनाको मोल नपाउँदाखेरि ती अनुहारहरूलाई देखेर यो मुटु दुख्दा यो तपाईँहरूसित म पनि हुनुपर्छ, तपाईँहरूको आवाजसित मैले पनि आवाज दिनुपर्छ भनेर म तपाईँहरूको अगाडि आएको छु।
हाम्रो प्राकृतिक यहाँनिर नेचुरल जुन चाहिँ सिचुएसनहरू छ, यहाँ सिन सिनेरी, यहाँ टुरिज्मको जुन चाहिँ कुराहरू छ, यसको निम्ति पनि चिया बगानले नै यसलाई एउटा सार्थक बनाएर यहाँ राखेको छ। त्यही कारण यो दार्जिलिङ सहर जहिले पनि फुलेको हाँसेको देख्छ। र तपाईँहरूलाई हाम्रो अनुरोध छ, आउनुहोस्, सहभागी भइदिनुहोस्। तपाईँहरूले पनि हाम्रो सपोर्टमा, हाम्रो सहायतामा केही कुरा बोलिदिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा लागेको छ। र भविष्यको दिनमा अब हामी सडकमा ओर्लिएको दिन साँच्ची नै यहाँ ठुलो अचम्म यहाँ भुइँचालो आउन सक्छ। किनभने आज त 10वटा चिया बगानलाई परेको छ, भोलि 87वटा चिया बगानमा पनि यो अवस्था आउन सक्छ। र पहाडभरि छरिएर बसेको सम्पूर्ण 87वटा चिया बगानको जनता जनार्दन, मेरो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि।
हरेक कुरो हामीले टारेको छौँ है। त्यो व्यक्तिको आन्दोलन हो यो आन्दोलन, त्यो हामी पीडित कर्मचारीको आन्दोलन हो यो आन्दोलन चाहिँ है। यो आन्दोलन चाहिँ अब यहाँसम्म हामी आइसकेका छौँ। हेर्नुहोस्, तपाईँहरूलाई म के भन्छु भने यो आन्दोलनमा अब हामी दिनदिन घट्नु हुँदैन। यो आन्दोलन चाहिँ अब बढाएर कहाँसम्म चाहिँ पुर्याउनु पर्छ। यो आन्दोलन हामी आफ्नो बङ्गलोको गेट मिटिङदेखि लिएर कराउँदै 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 डिएमसम्म आइसकेका छौँ, सरकार समक्ष आइसकेका छौँ है। अब यो सरकारले पनि, डिएम साहेबले पनि हामी 10वटा बगानको त्यो कर्मचारी आमाहरूलाई, कर्मचारी बाबुहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई न्याय दिलाउन सकेन भने यो आन्दोलनले अब हामी विश्वलाई हल्लाउनु पर्छ, विश्व हल्लाउनु पर्छ, तब चाहिँ 10वटा बगानले न्याय पाउँछौँ कि भन्ने एउटा भान पनि भइरहेको छ है। किनभने हामी कहिलेदेखि आएर यहाँनिर चिच्याइरहेको छौँ, तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो त्यो रोज हामीले गरेको कामको दाम नपाएको आन्दोलन पनि सरकारले साह्रै कानमा तेल हालेको जस्तो हामीलाई महसुस हुँदैछ है। र सरकार चाहे जेसुकै होस्, बङ्गाल सरकार होस्, जुनसुकै सरकार होस्, सरकारले यहाँनिर अब हस्तक्षेप गरेको हुनपर्छ हामी 10वटा बगानलाई। यो मेरो यहाँनिर एउटा 202 रुपियाँ खाने एउटा आमाको एउटा आह्वान हो तपाईँहरूलाई, सरकारलाई। यति बेला श्रम मन्त्री बोलेको हुनुपर्छ, यति बेला टी बोर्डको हरेक मेम्बरहरूले आवाज दिएको हुनुपर्छ। हामी टी बोर्डमा काम गर्ने, श्रम गर्ने, चिया बगानमा खटी खाने आमाले यस्तो दुःख पाइरहेको रहेछ, उस्तो दुःख पाइरहेको रहेछ भनेर श्रम मन्त्री किन बोल्दैन? यति बेला टी बोर्डको ती मेम्बरहरू किन बोल्दैन? हामीले चिया बगानबाट बनाएर पठाएको एमएलए एमपी किन बोल्नु हुँदैन? मेरो प्रश्न एउटा मेरो कर्मचारी आमाको प्रश्न।
न तपाईँ अनेकौं गार्डहरू लिएर हिँड्ने बनाएको हामीले हो, हामी कर्मचारीले हो, हामीले बनाएको। तपाईँ हाम्रो दुखेसोमा किन यति बेला आवाज उठाउनु हुँदैन भन्ने यो मेरो एउटा 202 रुपियाँ खाने आमाको एउटा चित्कार हो तपाईँहरूलाई। अरू कुरो यहाँनिर नाटक भन्ने पक्षलाई मेरो भन्नु केही छैन, किनभने त्यो उहाँको मानसिकतामा डिपेन्ड पर्छ। जसको मानसिकता नेगेटिभ छ ऊ जिन्दगीभरि नेगेटिभै हुन्छ, जसको मानसिकता सही छ ऊ जिन्दगीभरि सही नै हुन्छ। अरूलाई मेरो भन्नु केही छैन, तर नाटकमा अगाडि आएर उत्रिनु र पछाडिबाट भन्नुमा चाहिँ आकाश र पातालको अन्तर छ, यति चाहिँ तपाईँले पनि बुझ्नुपर्छ। किन खोजेन भन्ने प्रश्नको उत्तर दिनुको लागि चाहिँ आज हामी यो आन्दोलनमा आएको हो है। यस कारणले गर्दा म पनि पत्ती टिप्छु है, दाजुभाइले फाट्छ। पत्ती टिप्नेको स्थिति परिस्थिति बुझ्नुलाई चाहिँ हरेक च्यानल हरेक उयो जे पनि हुन्छ तल आएर सोधिदिनुहोस्। म चाहिँ मेरो यो आह्वान पनि छ तपाईँलाई, हाम्रो स्थिति कस्तो भएर चाहिँ बौलेको जस्तो भएर अब हामी आन्दोलनमा निक्लेको, हामी जता ठोकिन्छ त्यतै लडा पर्ने स्थितिमा अब हामी निक्लेको छौँ है। हामी 10वटा बगानको कुल्लीहरू चाहिँ यति बेला हाम्रो सरकारले हामीलाई हेरेको हुनुपर्छ। हामी भारतवर्षको कुन चाहिँ देशमा छ, कुन चाहिँ जग्गामा छ, विश्व प्रसिद्ध चिया उमार्ने जनताको हालत यो छ, हेर्नुहोस् तपाईँले। सबै त्यसलाई बोलिदिएको हुनुपर्छ। सबैले आफ्नो आफ्नो तहबाट तपाईँले यो श्रमिक आन्दोलन यसलाई हामीले अघि लानुपर्छ भनेर सोच्नुपर्छ। यो होइन कि उसले गर्यो हामीले होइन, त्यसले गर्यो मैले होइन। यहाँ त हामीले हरियो निलो बत्ती बनाएको व्यक्तिले पो हाम्रो उल्टा विरोध गरिरहेको छ त। तपाईँलाई त्यो बत्तीमा हिँड्ने बनाएको छ हामीले हो, यो बगानको कुल्लीहरूले हो। यति चाहिँ सबैले याद गर्दै यो मागलाई चाहिँ त्यो जग्गासम्म पुऱ्याउनुहोस् जसले चाहिँ 10वटा बगानको सबै कुल्लीले चाहिँ, कुल्ली नै भनौँ हामीलाई, कुल्ली नै भन्छ है साहेबहरूले, कुल्लीले चाहिँ कर्मचारी चाहिँ न्याय पाएको होस् भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्दछु। यो शब्दले कतिजनाको मनमा पिरपिरो पऱ्यो भने माफी चाहन्छु है, र यो मेरो भनाइलाई यहीँ राख्दै यो मेरो वक्तव्य।